मधेसलाई हेप्ने यही ओली, बिहारी बन्ने यही ओली, र अब मधेसको हित अब हितैषी भए ओली त ओलीले नै राजतन्त्र फर्काउनु खोजेका छन्। आफ्नो स्वार्थको त आमा पनि बेच्दा रहेछ नि त, आमा भने मातृभूमि टुक्रा टुक्रा गरेर बेच्दा रहेछ नि त ओलीले त। तम चाहिँ यहाँ उत्खनन गरेर त्यहाँ त हाम्रो आमाको त छिया छिया पारेर यी त बलात्कारी हुन्। ओली जतिको धोकेबाज को भयो? ओली जतिको धोकेबाज राष्ट्रको लागि को भयो? ओलीको आफ्नो निजी स्वार्थबाज केही पनि छैन। ओलीले आफ्नो पार्टी पनि बचाउनु होइन। हाम्रो नेपालका चेलीबेटी बेचिया छन्, अब नेपालको आमा पनि बेच्न आँट्यो। जननी जन्मभूमि त मातृभूमि केलाई भने? बाबुराम त माओवादी टाइमदेखि नै भारतको एजेन्ट भनेका छन्। अधुरो शपथको अधुरो प्रधानमन्त्रीलाई म धुरो पूर्ण रूपको प्रधानमन्त्री मान्नै सक्दैन, देशले पनि मान्नै हुँदैन। भएको मधेसमा भएको बचेको इज्जत गुमाए खत्तम पारे यो ओलीसँग मिल्न गएर के ओली त मधेसको द्रोही नै हो। सबैलाई सधैँ झुक्क्याउनु चाहिँ सकिँदैन भन्ने कुरा अब सायद ओलीले पनि नराम्रोसँग सबक सिक्ने बेला चाहिँ आयो। के खान गएको यिनीहरूले, किन आफ्नो इज्जत खत्तम पारेको, यो घृणित राजनीति किन गरेको? उनको खुट्टा अहिले जमिनमा छैन, किनभने उनको चाहिँ बेसै छैन। उपेन्द्र यादव जति बेस छ आज, पाउनुको त केही पनि छैन। 32.5 करोड उनको नाकमन्त्री भ्रष्टाचार हुँदाखेरि, मान्छे मर्ने भ्रष्टाचार हुँदाखेरि, क्रिमिनल भ्रष्टाचार हुँदाखेरि उनले चाहिँ त्यो पनि देख्दैनन्। यसपालि चाहिँ नि त्यो गल्ती गर्दै गए भने ओलीले मुलुक चाहिँ डुबाउँदै डुबाउँदै जान्छ। यिनीहरूलाई बेकुफ बनाउन खोजेको छ माधव नेपाल समूहलाई, र त्यहाँ पनि कोही बेकुफ बन्न जान्छ भनेदेखि त म दोष त यिनलाई दिन्छु। सबै चाहिँ नि ओलीको पल्टमा गएर ब्याज स्याज सबै उनको पल्टमा हालिदिएर उनी अब भिखमङ्गा भएका छन्। जे ओली गर्छ ओलीको लागि मात्रै हो।
कुर्सी बचाउन।
आमा बेचेर देश बचाइन्छ? आमालाई छ्या छ्या पारेर बेचेर चाहिँ नि अङ्गभङ्ग गरेर चाहिँ नि देश बचाउँछ? के नचाहिने कुरा।
डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद sir, thank you very much.
Doctor साहब, नेपाली राजनीतिमा यस्ता किसिमका नयाँ नयाँ घटनाहरू देखिरहेका छन् जसले नेपालको राजनीतिलाई झन् थप गरमागरम बनाएको छ। एकातिर राजेन्द्र महतो जो जनता समाजवादी पार्टीको एउटा समूह सरकारमा सम्मिलित भयो, त्यसपछि राजेन्द्र महतोको अभिव्यक्तिले आज देश तरङ्गित भएको छ। त्यो विषयमा त म आउँछु। त्योभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले भित्रको विवाद मत्थर पार्नलाई हिजो एउटा अर्को एउटा उपाय एमाले पार्टीमा सार्वजनिक गर्नुभएको छ। त्यो पनि विज्ञप्ति मार्फत उहाँले सार्वजनिक गर्नुभएको छ। त्यो विज्ञप्तिलाई लिएर माधव नेपाल समूहले चाहिँ अझै आपत्ति जनाएको छ। योगेश भट्टराई मात्रै सकारात्मक भएको देखियो। के लाग्छ डाक्टर साहबलाई, केपी ओलीको विज्ञप्तिमा उहाँले एउटा कुरा के प्रश्न भन्नुभएको छ भने जेठ 3, उहाँहरू जेठ 2 भन्नुहुन्छ, उहाँ चाहिँ 2075 जेठ 3 मा फर्कन म तयार छु, तर सर्वोच्च अदालतमा बुझाएको, प्रधानमन्त्री विरुद्ध बुझाएको, काङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन बुझाएको हस्ताक्षर फिर्ता लिनुपर्छ, यो शर्त मान्ने हो भने म 2075 जेठ 3 मा फर्कन तयार छु भन्नुभयो। डाक्टर साहबले के देख्नुहुन्छ, यो मिलाउनेको लागि केपी ओलीले ल्याए हुन् अथवा एउटा कुनै पासो जाल फाले हुन्, के लाग्छ डाक्टर साहब? यहाँबाट सुरु गरेँ।
ओलीजीले सबै समय सबैलाई बेकुफ बनाउन सक्छु भनेर ठान्नु भएको छ। यो त प्रश्न देखिन्छ नि, म प्रधानमन्त्री रहिरहन्छु, तिमीहरूले चाहिँ म बेकुफ बनाउँछु भने होइन र? के भने मतलब के हो त? तिमीले चाहिँ हस्ताक्षर झिक्क भन्या मतलब के? त्यो झिक्ने बित्तिकै त म प्रधानमन्त्री भइरहन्छु, सोझै कुरा छ नि। भनेपछि त्यतिसम्म चाहिँ नि भने देखिने गरिकन प्रत्यक्ष रूपमा देखिकन यिनीहरूलाई बेकुफ बनाउन खोजेको छ माधव नेपाल समूहलाई, र त्यहाँ पनि कोही बेकुफ बन्न जान्छ भनेदेखि त म दोष त यिनलाई दिन्छु। ओलीलाई भन्छु तिमी कुटिल राजनीति हो, कुटिल राजनीतिज्ञ हो, तिमी छकाउनुमा माहिर हो, तर यिनलाई भन्छु छकिन के खान गएको त तिमीहरू भन्छु म। बिल्कुल यो छकाउन गरेको छ, टाइम बाई गर्न गरेको छ। ओलीजीले सबैलाई सबै समय बेकुफ नै बनाउँछ भनिरहनु भएको छ। त्यो सायद अब चाहिँ नि कतै कतै यिनले पनि बुझेको जस्तो लाग्छ मलाई। त्यसैले यो बिल्कुलै यो एउटा भनौँ न कुटिल प्योर स्वार्थी खेल खेलेको छ आफ्नो बचाउको लागि। ओलीले आफ्नो बचाउको लागि यिनीहरूसँग चाहिँ नि जे बोलेको छ आफ्नो बचाउको मात्रै हो, त्यो कुनै मेलमिलापको हुँदै होइन।
तर नि डाक्टर साहब, त्यो विज्ञप्ति 2 पेजको छ। सुरुबाट पढ्दै आउँदाखेरि त ओली त साह्रै सुध्रिएछन्, ओलीले त अब पार्टी मिलाएर लैजान्छन् कि जस्तो देखिन्छ है डाक्टर साहब। अनि 6वटा बुँदा छ, जुन 6वटा बुँदा चाहिँ माधव नेपालले पनि 6 बुँदे प्रस्ताव ओलीले राखेका थिए, त्यसको जवाबमा ओलीले फेरि 6 बुँदे प्रस्ताव दिए। सबै बुँदा चाहिँ उनीहरूको आपत्ति छैन। 4 नम्बरको बुँदामा चाहिँ तपाईँहरूले सर्वोच्चमा बुझाएको हस्ताक्षर फिर्ता लिनुहोस्, म 2075 जेठ 3 मा पार्टीलाई पुर्याउँछु अनि पार्टी मिलेर जाऊँ, अब एक गट एमाले भएर अगाडि जाऊँ भनेका छन्। हेर्दा त ठिकै जस्तो देखिन्छ त डाक्टर साहब।
मुख्य गुदी चाहिँ नि ठिक्क बिचमा हालिदिएको छ। मुख्य जुन खास मुद्दा छ नि त्यो बिचमा हालिदिएको छ। माथि पनि कस्तो गजब तल पनि कस्तो टाउको पनि गजब, पुच्छर पनि गजब, मुटु कलेजो चाहिँ नि बिल्कुलै चाहिँ नि चौपट। कुरा यो हो जानी कस्तो गजबको खेल भनेदेखि सुरुमै चाहिँ नि त्यो लेखा भए त ए यो त सबै नजाने कहाँ भन्छ, पुच्छरमा गएर लेख्यो भने ए यसले त आखिरमा यो पो रहेछ, बिचमा हालिदिएपछि त ल सबै कुरा मानेको छु नि, त्यो बिचमा सानो कुरा हो यो मूल मुद्दा त्यही हो नि। मूल मुद्दा तपाईँले जुन कुरा उठाउनुभयो अघि, मैले पनि मूल मुद्दै त्यही हो। तिमीहरूले हस्ताक्षर झिक, मलाई चाहिँ प्रधानमन्त्री हुन रहन देऊ, अनि बाँकी चाहिँ नि म गरौँला भनेको छ। गर्छु जुन भनेको छ त्यो ओलीको गर्छु कहिले पनि गर्छु हुँदैन। यो उपेन्द्र यादवलाई सोध्नु, दुई बुँदे सहमति गरेको ओलीले के गरे के गरेन। प्रचण्डलाई सोध्नु, 2.5 वर्षपछि प्रधानमन्त्री हुन्छ भने लिखितम रूपमा दिएको गरे कि गरेनन्। अनि माधव र झलनाथले पनि यो बुझुन् कि चाहिँ नि उता त दुईवटा त लिखितम थियो, उपेन्द्र यादवको र प्रचण्डको त लिखितम थियो, यहाँ त लिखितम छैन। हेर्नुहोस् अब आएर चाहिँ नि मुख्य कुरा यति भएपछि अब अझ पनि मान्छेलाई बेकुफ नै बनाउँछु भनेर ओलीको सोच छ भनेदेखि त त्यो चाहिँ त अब ज्यादै बढ्दा चलाक हुँदा हुँदै खतम हुन लाग्यो
तर नि डाक्टर साहब, त्यहाँनिर ओलीले के भनेका छन् भने अर्को एउटा महत्त्वपूर्ण कुरा, अब यसलाई मिलाम, कार्यदल छ, कार्यदलले अगाडि बढ्छ, काम गर्छ, कार्यदलको जिम्मा लगाइदिउँ। अब 2075 जेठ 3 मा फर्केपछि त के विवाद रह्यो र कार्यदल बिउताउँ भनेपछि कार्यदलको नेता मानिएका भीमरावललाई नै पार्टीबाट निकालिदिएका छन्। अनि भीमरावलले माधव नेपालको कारवाही फिर्ता गरे मैले भने पनि छैनन्।
छैन।
अनि कार्यदलको मान्छे एमाले नै छैन, अनि कार्यदलले काम गर्छ भनेर भनिसकेपछि ओलीको पासोमा योगेश भट्टराई किन परे त डाक्टर साहब? योगेश भट्टराईले त के भने भने ओलीको कदम सकारात्मक छ, 1000 माइलको यात्रा सुरु भएको छ, ओलीले ठिक गर्नुभयो, अब एमाले मिलाएर लैजानुपर्छ। माधव योगेश भट्टराईले त र्याल काटिसके
योगेश भट्टराईलाई को उहाँ मन्त्री भइसक्नु भएको थियो एकचोटि, होइन र? योगेश भट्टराई हालसालै मन्त्री हुनुहुन्थ्यो होइन र?
हो,
मन्त्री चाखिसकेपछि मान्छे फेरि चाहिँ नि पदमै पुग्नु भन्ने आशा चाहिँ हुन्छ। उनले 1000 माइलको यात्रा भने उनले यो बुझ्दैनन् कि 1000 माइलदेखि 1 मिटरभित्र त खाल्डो खनिसकेको छ। 1000 माइलको यात्रा सुरु भयो होला, त्यो पहिलो खुड्कीलाई नै त्यहाँनिर खाल्डो त्यहाँ छ, 1000 माइल त कुरै नगरेर खाल्डो त्यहीँ छ। त्यसैले जिल्ला कस्तो जिल्लाउन सक्छु भन्ने ओलीको विचार, कस्तो जिल्लिने यी नेताहरू। तर योगेश भट्टराई लक्किली अहिलेसम्म योगेश भट्टराई मात्रै जिल्लिएका रहन्छन्, अब जिल्लिया रहेछन्, अरू त जिल्लिया छैन।
अरूले त आपत्ति जनाइसके।
र त्यहाँ मात्रै माधव नेपाल हिजोको मैले जुन पढेँ अहिले, यो कुनै हालतमा हाम्रो कार्यकर्ताहरू क्याडर यो मान्नु हुँदैन र मलाई लाग्छ यसपालि बिल्कुलै करेक्ट स्ट्यान्ड हो यो। र यो ओलीले झुक्काउँदै झुक्काउँदै मुलुक अब त डर कहाँ भने अस्तिको सम्म 3 महिना अगाडिसम्म पनि ओलीले मुलुकलाई अगाडि बढाउन लाग्छन्, यिनले चाहिँ काम गर्न नदिए भन्ने परेको थियो। अब त ओलीले नै मुलुकलाई नै डुबाउँदै जान लाग्यो देखियो, किनभने मुलुकको चाहिँ माटो गिट्टी पनि बेचिदिने भए मतलब हेर्नु न। अब अहिले मधेसको जुन यो अहिले जुन गरे र फेरि यो के गरे यो
मधेसकोमा त म आउँछु डाक्टर साहब, अब यो ओलीको विज्ञप्तिमा म लास्ट क्वेसन,
ओलीको चाहिँ नि अहिले चाहिँ हेर्दाखेरि उनको हरेक कदम चाहिँ नि अब राष्ट्रको पनि विरोधी, राष्ट्रियताको पनि विरोधी हुँदै गइरहेछ। तपाईँ आइहाल्नु त्यसमा अहिले
अब नि अब अलि यो विज्ञप्तिमा म अन्तिम क्वेसन सोध्छु डाक्टर साहब। जस्तो त्यो 4 नम्बरको बुदामा के लेखेका छन् ओलीले भनेपछि तपाईँहरूले हस्ताक्षर फिर्ता लिनुहोस्, लिइहाल्नुहुन्छ, अनि पार्टी एक। अब यो हस्ताक्षर फिर्ता लिने, वार्ता हुने, पार्टी मिलेको घोषणा गर्ने, माधव नेपालको पक्षसँग नेगोसिएसन भइसकेपछि, वार्ता भइसकेपछि संयुक्त विज्ञप्ति निस्किनु पर्ने होइन र डाक्टर साहब? ओलीले एकलौटी गरेर ल पार्टी मिलिहाल्यो भन्न के गर्न खोजे हुने यो चाहिँ?
हो त नि। उनले भित्रै उनको मनमा के छ भने म सर्वे सर्वा हुँ, सर्वश्रेष्ठ हुँ, मलाई कसैले छुन सक्दैन, ढाल्न सक्दैन। त्यसैले मैले भने खाए खाऊ नखाए घिच, अर्थ यही हो, खाए खाऊ नखाए घिच।
भनेपछि डाक्टर साहबले माधव नेपालहरूको भनाइ यसो लेखहरू हेर्दाखेरि यिनीहरूले मान्ने सम्भावना देख्नु भएको छैन। माने भने के हुन्छ?
माने भने महाको मूर्खता हुन्छ। अहिलेको ओलीको जुन रवैया हालसालमा यो पहिलो विघटन पछि नभने दोस्रो संसद विघटन पछिको रवैया हेर्दाखेरि अगर यिनीहरूले माने भने चाहिँ ठुलो ठुलो गल्ती हुन्छ र यसपालि चाहिँ नि त्यो गल्ती गर्दै गए भने ओलीले मुलुक चाहिँ डुबाउँदै डुबाउँदै जान्छ। कुरा त्यो पर्यो,
तर ओलीले मिल्न त खोजेकै थिए, म जेठ 3 मा फर्किन्छु भनेकै थिए, नमिल्ने यिनीहरू हुन् भनेर फुटको अब्जस चाहिँ माधव नेपालहरूलाई बोकाइदिनलाई यो षड्यन्त्र गरेका हुन् भन्छ नि।
त्यो भएन। त्यो त अवश्य ओलीको काम त जहिले पनि त्यही नै हो, ओलीको काम जहिले पनि त्यही हो, आफूले चाहिँ गर्ने, आफू फाइदा उठाउने, अरूलाई दोष लगाउने, त्यो त देखिसक्यो नि, देखिसकेको छ। त्यसैले यसमा कुनै त्यसमा कुनै अचम्म मान्नु पर्दैन। हेर्नुहोस्, मान्छे पनि अहिले जनता पनि मान्छे पनि नागरिकहरू के बुझ्न थाल्यो भनेदेखि ओलीको यो षड्यन्त्र यति षड्यन्त्र सहँदा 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 अहिलेसम्म भइगयो त मुलुकको लागि होला भन्ने थियौँ। अहिले आएर अब चाहिँ नि अब यिनलाई समर्थन दिनु, यिनको बोलीमा विश्वास गर्नु, यिनले गरेका कुरामा हामी अब चाहिँ नि ठिक गरे भन्नु चाहिँ मुलुकमाथि हामीले विश्वासघात गरेको हुन्छ, अब त्यो गर्न मिल्दैन।
अब डाक्टर साहबले अघि नै भनिहाल्नुभयो केपी ओलीले कुर्सी बचाउनलाई यस्तो जाल फ्याँके।
हो, एब्सोल्युटली
अब यस्तै अर्को जाल डाक्टर साहब, जस्तो अघि हामीले थोरै कुरा गऱ्यौँ, राजेन्द्र महतो र महन्त ठाकुरलाई सम्झिँदा मान्छेहरूले 72 सालको नाकाबन्दी सम्झिन्छन्।
हो
राजेन्द्र महतोहरू पारीपट्टि बसेर वारी ढुङ्गा हाने, नाकाबन्दीमा काठमाडौँको दाना पानी बन्द गर्छौँ भने, मधेस आन्दोलनमा नाकाबन्दीको पक्षमा आएर आन्दोलन गर्नुहोस्, मरेपछि 50 लाख दिन्छौँ भने राजेन्द्र महतोहरू। केपी ओली यो भनाइ सुन्न चाहन्नथे। राजेन्द्र महतो र महन्त ठाकुरलाई सधैँ भारतीय देखे, बिहारी देखे, तराईको सम्म भूमि जति बिहार हो भने आज तिनै ओली राजेन्द्र महतो महन्त ठाकुरसँग घाँटी जोडेर सत्तामा जानुको पछाडिको अर्थ र तात्पर्य के छ डाक्टर साहब?
हो, हेर्नुहोस् न, म त्यही भन्दैछु। अहिले आएर चाहिँ नि पहिले त यो मधेसवादी जुन दल गए यिनले त मधेसमाथि नै धोका चाहिँ दिए। अहिले कुनै हालतमा महन्त ठाकुर ग्रुप, राजेन्द्र महतो ग्रुप कुनै हालतमा सरकारमा जान हुँदैन थियो। उनले उठाएको मुद्दा ओलीसँग मिलेर जुन पहिलो स्टेपमा जुन चाले त्यो ठिक थियो, राम्रो पनि थियो, मान्छेलाई मुद्दामा जेलबाट निकाले। दोस्रोमा उनले अडान लिनु पर्थ्यो नागरिकताको कुरामा चाहिँ नि उनले अध्यादेशबाट जुन चाहिँ नि यिनलाई गुलियो चटाउनलाई, मधेसलाई झुक्काउनलाई जो ओलीले गरे त्यसमा यिनले स्ट्यान्ड लिएर बुझ्न सक्नु पर्थ्यो या बुझेर यिनलाई बुझ पचाएका हुन्, तर बुझ्नु पर्थ्यो कि यो ओलीको धोकाबाज हो, यो धोका नै हो, किनभने यो दिगो हुँदैन, यो टेम्पोररी ट्रान्जिट हुन्छ, पाउने मान्छे पछि नागरिकता रद्द हुन्छ भने त्यो उनीहरूले बुझ्नु पर्थ्यो। बुझ्या पनि होलान् तर बुझ पचाए, किनभने यिनको आखिरमा के देखियो भने तपाईँले सोध्नुभयो ओली पछि, पहिले यिनको पक्ष कुरा गरौँ, यिनको पनि हेर्दाखेरि आखिरमा त लोभी नै रहेछ।
प्रधानमन्त्री पाउँदा पनि खाएनन्, तपाईँहरूले प्रधानमन्त्री बनाउन खोजेकै हो महन्त ठाकुरलाई।
हो, म त्यही भन्छु नि, यिनमा हामीले कहाँ पुऱ्याउनु खोजेको र एक उमेशजी एक पोइन्ट अफ टाइम यस्तो थियो कि महन्त ठाकुर प्रधानमन्त्री बन्न सक्थे, बन्नै सक्थे, किनभनेदेखि यस्तो सिचुएसन थियो कि माहौल कि एनी how Oli हटाऊ जो आए पनि हुन्छ भने त्यो माहौलमा चाहिँ नि महन्त ठाकुरको धेरै महत्त्व थियो र महन्त ठाकुर आउन सक्थे, किनभने एट that point of ओलीले पनि केही हदसम्म चाहिँ नि उनको नाम लिएका थिए। तर त्यतिसम्म हामीले उनलाई लग्न खोज्दाखेरि त्यहाँ यिनले पोलिटिक्स आफ्नो गरेर सबैसँग मिलाएर अगाडि बढाएपछि हुन्थ्यो, तर यिनमा प्रधानमन्त्री बन्ने हिम्मत चाहिँ नि रहेनछ। यिनको चाहिँ नि अहिले म हेर्दाखेरि यो ग्रुपको उपेन्द्र यादव भन्दिनँ, उपेन्द्र यादव चाहिँ नि कडा नेता हुन्, उनले आन्दोलन हाँकेका मान्छे हुन्, उनी भन् त्यो यिनीमा के देखियो भनेदेखि लोभको प्रवृत्ति असाध्यै बढ्ता रहेछ र दास भावना रहेछ। दास अहिले म किन यो भन्छु, यो कुनै मैले मधेसलाई होच्याएको होइन, मधेसी जनतामाथिको यो धोका हो। यिनीहरू अहिले सरकारमा जानु मधेसमाथि नै धोका भयो, किनभने मधेसीहरूलाई अब सबैले भन्ने भए तिमीहरू त लोभी रहेछौ, जबकि मधेस चाहिँ गरे होइन, सानो यो टुक्रा जो चाहिँ आफूलाई मधेसवाद भन्थ्यो, तर यो त लोभवाद रहेछ। जसले आफूलाई चाहिँ नि हामी मधेसको लागि लड्छौँ भन्थे, त्यो होइन रहेछ। हो, अब यिनीहरू गए सरकारमा, लोभ देखाए, अब बचाउ त गर्नु पर्यो, मधेस त आखिरमा थुक्छ भन्दाखेरि अनिखेरि चाहिँ बहुल राष्ट्रको कुरा उठाइदिए।
अब त्यो बहुल राष्ट्रभन्दा अगाडि डाक्टर साहबले अर्को एउटा महत्त्वपूर्ण विषय निरन्तर उठाउने त्यो डाक्टर सुन्दरमणि दीक्षित मात्रै हुनुहुन्छ। के विषय भने केपी ओली नै प्रधानमन्त्री अवैध हुन्, वैधानिकता छैन केपी ओलीको भनेर डाक्टर साहबले निरन्तर प्रश्न उठाउनु भएको छ।
छैन, एब्सोल्युट छैन, एब्सोल्युट छैन।
यो अवैध सरकारले मन्त्रीमण्डल पुनर्गठन गर्ने अनि जसपाको एउटा चोइटलो सरकारमा लगेर पुनर्गठन गर्न मिल्छ डाक्टर साहब?
होइन, यो त आजको दिनमा त राष्ट्रपतिले जब चाहिँ यो अन्य मन्त्रीहरूलाई शपथ दिँदाखेरि त राष्ट्रपतिले रिफ्युज गर्नु पर्थ्यो। सुप्रिम कोर्टले चाहिँ नि स्टे अर्डर दिएन माने, तर राष्ट्रपतिको चाहिँ नि अस्ति ओलीले के भने स्वच्छ अधिकार पनि छ भनेका छन्। राष्ट्रपतिको स्वच्छ अधिकारमाथि कसैले बोल्न पाउँदैन। यस बेलामा राष्ट्रपतिको स्वच्छ अधिकार थिएन बोल्ने कि तपाईँले अधुरो शपथ खानु भएको छ, तपाईँ अधुरो प्रधानमन्त्री हुनुहुन्छ, अधुरो प्रधानमन्त्रीले क्याबिनेट एक्सपान्ड गर्न पाउँदैन, म शपथ दिन आउँदिनँ भनेर भन्न पर्थ्यो कि पर्दैन थियो? राष्ट्रपतिको ठुलो उभो र ओलीकै भाषामा उनलाई स्वच्छ आफ्नो विचार राख्ने अधिकार छ। अस्ति ओलीले के भने राष्ट्रपतिले जुन ओलीलाई चाहिँ बचाइदिए नि भन्दाखेरि त्यो उनको अधिकार, स्वच्छ अधिकार छ भनेपछि यहाँ पनि त्यो थिएन त, त्यो पालन गर्न पर्ने हो कि होइन भनेदेखि यसपालि म देख्छु राष्ट्रपतिमा ठुलो ठुलो गल्ती गर्दा अधुरो शपथ लिएको अधुरो प्रधानमन्त्री नै हुन्छ र अधुरो प्रधानमन्त्रीले कसरी चाहिँ नि धुरो प्रधानमन्त्रीको काम गर्न सक्छ? असम्भव कुरा हो। त्यो यो सबै गैर कानुनी छ, अवैध रूपमा भएको छ। यसलाई किन कसैले चाहिँ उठाउँदैन यो कुरा मैले बुझिनँ। सबै आफ्नो चाहिँ नि प्रधानमन्त्रीको पदको लागि पद दौडेको छ। यो एउटा सिम्पल कुरा किन कोही उठाएर चाहिँ नि उठाएर अगाडि बढ्दैनन्? हो, सुप्रिम कोर्टले स्टे अर्डर दिएन, मैले माने, त यो त प्रत्येक सबै जनताले बुझ्ने कुरा। शपथ लिएका छैनन् ओलीले,
एकातिर शपथ लिएका छैनन् डाक्टर साहब, अर्कोतिर काम चलाउ प्रधानमन्त्री भइसके, संसद विघटन भइसकेपछि अनि यत्रा ठुल्ठुला निर्णय किन गरिरहेको छन्?
हो त नि, गर्न पाइन्न। यो त सबै अवैध। त्यसै अब रिट त परेको छ सुप्रिम कोर्टमा, तर अब म देख्छु सुप्रिम कोर्टले पनि गर्ने के, कतिवटा मुद्दा हेर्ने, हरेक ओलीले जे पनि अहिले नचाहिने काम गरेका छन्, अब त्यहाँ कहीँ जाने ठाउँ छैन, सबै सुप्रिम कोर्टमा पुग्ने। ओलीले नै एकपल्ट यस्तो गरिदियो भनेदेखि सबै मुद्दा अब चाहिँ नि सुप्रिम कोर्टले टुङ्गो लाउने अवस्था पुऱ्याइदिए, जुन कुरा संसदमा गर्नुपर्ने हुन्थ्यो, पोलिटिकल मुद्दा संसदमा गर्नु पर्थ्यो। तर ओलीले यस्तो सिचुएसन क्रिएट गरिदिए कि चाहिँ नि अब संसद त भङ्ग गरिदिए, सबै कुरा सुप्रिम कोर्टमा। अब सुप्रिम कोर्टले त्यो सबै तथा तत्काल हेरेर चाहिँ नि आदेश दिने ठाउँ नै छैन। हेर्नुहोस् यहाँ, अब यो सबै मुद्दा टङ्गिने भयो, यो टुङ्गिने भन्दा टङ्गिने भयो। त्यसैले ओलीजीको अहिले हरेक कदम गलत छ। हेर्नुहोस्, अधुरो शपथको अधुरो प्रधानमन्त्रीलाई म धुरो पूर्ण रूपको प्रधानमन्त्री मान्नै सक्दैन, देशले पनि मान्नै हुँदैन। र यसमा कसरी महत्त्व र राजेन्द्र महतो र महन्त ठाकुर, महन्त ठाकुरमा जहिले पनि खारिएका नेता, यति वयोवृद्ध नेता, यति वर्ष पार्लियामेन्टमा बसेका, माने गजेन्द्र नारायण सिंहको अन्तर्गत बसेका व्यक्तिले आज त्यति पनि नबुझ्नु। यो त यो जसरी नागरिकताको बिल अध्यादेशमा पास गराउँदाखेरि दङ्ग परेर बसे यिनीहरू, जब थाहा छ कि यो अधुरो छ, यो कायम छैन, यो टेम्पोररी छ, त्यस्तै गरी यहाँ पनि प्रधानमन्त्री त अधुरो छ प्रधानमन्त्री। सो यो एक्सेप्ट गर्ने व्यक्तिले त्यो पनि एक्सेप्ट गरिदिए। कस्तो कस्तो हेर्नु, कस्तो विडम्बना, कस्तो विडम्बना।
अब नि डाक्टर साहब, अब त्यो तपाईँले यत्रो भन्नुभयो, यति बोल्दै आउनुभयो, महन्त ठाकुर र राजेन्द्र महतोले प्रधानमन्त्री पाउने अवसर छ, गुमाए।
हो हो गुमायो
अब त्यसरी बनेका राजेन्द्र महतो सरकारमा आए। म अलिकति पृष्ठभूमिमा कहाँ लैजान चाहन्छु भने अघि मैले नाकाबन्दीको कुरा उठाएँ डाक्टर साहब। केपी ओली संविधान बनेपछि दीपावली गरे, प्रधानमन्त्री भए। केपी ओलीलाई प्रधानमन्त्री बन्न हतार थियो, प्रचण्डलाई 16 बुँदे बनाए, विजय गच्छदारलाई 16 बुँदे बनाएर संविधान जारी गर्नमा केपी ओलीको हात छ।
हो, एब्सोल्युटली
भलै सुशील कोइरालाको नेतृत्वमा बन्यो होला, तर संविधान आउनुको पछाडि केपी ओलीको पनि ठुलो हात छ।
एब्सोल्युटली उनकै हात छ यहाँ त्यो छिटो ल्याउनुमा, मधेसको कुरा नसुन्नुमा उनको मात्रै हात छ त्यहाँ। मलाई थाहा छ, म त इन्भल्भ छु।
अनि त्यसरी हतार गरेर संविधान ल्याए केपी ओलीले प्रधानमन्त्रीको लोभमा, त्यति बेला प्रधानमन्त्री बन्नु थियो केपी ओली।
एक्ज्याक्टली त्यही हो।
अनि केपी ओलीले दीपावली गरे संविधान आएपछि, काङ्ग्रेसले दीपावली गर्यो, माओवादीले दीपावली गर्यो, ठिक छ।
यिनले का
तर केपी ओलीले दीपावली गर्दा राजेन्द्र महतो ब्ल्याकआउट गर्दै थिए, संविधान जलाएको फोटो सार्वजनिक भएको छ।
हो हो।
आज के रसायन छ डाक्टर साहब, के सुपर ग्लो छ, यी दुईटाको घाँटी एक ठाउँमा आएको छ? के दुईटै संविधान विरोधी हुन् कि दुईटै संविधानका पक्षधर?
यसो पहिला कुरा लोभले यिनलाई जोड्यो, दुईटालाई स्वार्थ र लोभमा जोड्यो। तर यहाँ अर्को कुरा छर्लङ्ग के भने मालिकको दासको भन्ने कुरा छर्लङ्ग देखाइदिए। ओलीले मै हुँ, यिनीहरूले संविधान जलाएका थिए, यति गरे, उतिको आखिर मेरै अन्तर्गत चाहिँ आए यिनीहरू लुसुक्क पर, उनको शब्द त्यही हुन्छ अब लुसुक्क पर। आज पो उनले चाहिँ म आज म एकदम राम्रो कुरा गर्ला, भोलि यिनीहरूले यिनको विरोध गर्यो भने उनले के भन्नेवाला छ भने यी मैले त चार हात खुट्टा टेकाएर चाहिँ मेरो चाहिँ अन्डरमा चाहिँ काम गरेर आएका थिए यिनीहरू, ओलीले त्यो भन्नेवाला छन्, म पनि त्यही भन्नेवाला छु। लोभ र स्वार्थमा डुबे, दास र मालिक यिनीहरू छर्लङ्गै पारिदिए, जुन हामीले चाहिँ होइन मधेस दास होइन, मधेस त नेपालको 50% पपुलेसन हो, प्रधानमन्त्री बन्नुपर्छ भने हामी थियौँ, हामी एक थियौँ, जो हामी मधेसका होइनौँ। तर मधेसका आएकाहरू त यति लोभी देखिएको चाहिँ नि त्यत्रो अवसर गुमाए, आखिरमा चाहिँ के को लागि सानो एउटा चाहिँ नि ललिपप पनि गुलियो छैन, यो अमिलो ललिपप छ, अमिलो ललिपप छ, तितो त भन्दिनँ अहिलेसम्मलाई, त्यो तितो हुन जान्छ, यो अमिलो अहिले छ। किन यिनीहरूले हेर्नु होला, यो सुप्रिम कोर्टले संसद बिउजायो भने त खतम भन्दा यो अमिलो भएन, अब त्यसमा तितो पनि हुन्छ ललिपप। छैन के ललिपप खान के लोभमा गएको अहिले यो महन्त ठाकुर यो महत्त्व मैले बुझ्न सकिनँ, यिनकै दुइटैको कुरा हो त्यहाँ। तर ठुलो ठुलो चान्स गुमाए र दास प्रवृत्ति चाहिँ यिनले जुन देखाए, ओलीले चाहिँ मालिक प्रवृत्ति देखाइदियो र दुवैतिर यिनले पनि त्यसलाई मालिक देखाउनु हुँदैन थियो, यिनले पनि यिनलाई चाहिँ यो दासको रूपमा चाहिँ नि यसरी चाहिँ बेइज्जत गर्नु, यो म बेइज्जत भन्छु, बेइज्जत गर्नु हुँदैन थियो। उनले पनि अधुरो प्रधानमन्त्रीको अन्डरमा गएर मन्त्रीपद खान हुँदैन थियो, जसरी अध्यादेशबाट सिटिजनसिप ल्याउनु हुँदैन थियो, यो पनि त्यही हो।
अब नि डाक्टर साहब, अब त्यो संविधान जलाएको कुरा हामीले गऱ्यौँ, ब्ल्याक आउटको कुरा गऱ्यौँ, राजेन्द्र महतोको फोटो त अहिले भाइरल छ सामाजिक सञ्जालमा, संविधान 2072 जलाउँदै गरेको। केपी ओली संविधान मान्ने, संविधान बनाउने, त्यति छिटो हतार गर्ने डाक्टर साहबले भनिहाल्नुभयो। त्यो दुईटा यी अतिवादी शक्तिहरू एकै ठाउँमा आउँदाखेरि केपी ओली र राजेन्द्र महतो दुईटै संविधान च्यात्न उद्धत भए, किनभने राजेन्द्र महतो त संविधान च्यातेका मान्छे हुन्, केपी त्यसरी हिजो व्यवस्था विरोधी हुन्, बैलगाडे हुन् भनेर आरोप लाउँछन्।
हो हो हो,
यी दुईटा एक ठाउँमा आउनु भनेको 2062-63 को उपलब्धि गुम्नु हो, आन्दोलनको संविधान च्यातिनु हो, व्यवस्था ढल्नु हो। यी दुईटा एक ठाउँमा आउनु आश्चर्यजनक छ भन्छन्। हो,
कसरी आश्चर्य हुन्छ? नेपालको देख्नु भएन, घाँटी काट्ने र घाँटी काटेर टाउको मकै ल्याऊ भन्ने व्यक्ति र चाहिँ नि त्यो टाउको मूल्य चुकाउने व्यक्ति एउटै जोडिन्छन् भनेदेखि यो त के ठुलो संविधान त च्यातिएर भोलि अर्को संविधान आउँछ भनेर यिनीहरू परेको छ। तर तपाईँ जो दुईवटा कुरा महत्त्व उठाउनु भएको छ, अहिले म स्पष्ट गर्छु। त्यो बेलामा संविधान केही दिनलाई हामीले मधेसवादी दलले पनि अन्य दलले के भनेका थिए, हामी नागरिक समाजले के भनेको थियो भनेदेखि प्लिज त्यो बेला सुभाष नेमाङ चाहिँ नि चेयरम्यान थिए र पार्लियामेन्टका, हामी गयौँ त्यस पार्लियामेन्टको भवनमा, हामी गएर चाहिँ उनीहरूलाई डाइरेक्ट भेट्यौँ, मिटिङ गऱ्यौँ भने तपाईँले प्लिज 7 दिनलाई मात्रै रोकिदिनुहोस्, किन मधेसमा यो कुरा टुङ्गिन्छ, उनीहरू पनि 7 दिन आउँछ, तर उनको यो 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 विषय चाहिँ टुङ्गो लगाइदिनु भन्दाखेरि मलाई त्यो बेलामा म अघिल्तिर छु, सुभाष नेम्वाङ त्यहाँ के भनेर थाहा छ के गर्ने,
केपी ओलीले
सुभाष नेम्वाङले के भन्छ भनेदेखि के गर्नु, ओलीजी मान्नुहुन्न, तुरुन्तै ल्याऊ भन्नुहुन्छ, किन उनलाई त तपाईँले अहिले भन्नुभयो प्रधानमन्त्रीको लोभ थियो। हेर्नुहोस्, त्यसैले तपाईँले नम्बर 1 एकदम ठिक, त्यो मधेसलाई मा ब्ल्याकआउट गरेर कर्फ्यू लगाएर संविधान जारी गर्ने ओली, त्यो संविधान जलाउने आज महतोजी, यिनीहरू यो दुइटै हुनु मतलब कतिसम्म यो अधार्मिक यो गठबन्धन छ, कति अधार्मिक गठबन्धन छ, कति नीच गठबन्धन छ, कति स्वार्थी र लोभी गठबन्धन छ, कति चाहिँ नि एक भन्ने हो भनेदेखि कति के भनौँ त्यसलाई, कस्तो गन्दा राजनीति छ यो। मलाई बताउनु।
अप्राकृतिक,
होइन, त्यो त राम्रो शब्द भयो, यो त कस्तो घिनलाग्दो, कस्तो फोहोरी घृणित हो, घृणित राजनीति हो यो, भन्नुहोस् त मलाई।
घृणित घृणित।
अनि त्यो बेला तपाईँले भन्नुभयो चाहिँ मधेसमा त्यो, त्यसमा लगत्तै जब मधेसमा आन्दोलन भयो नि, माने यो जो संविधानको विषयमा ब्ल्याकआउट भयो, गोली चल्यो, म मधेस गएको छु, रङ्गेलीमा त म पुगेको छु, मालताल लगेर पैसा लगेर त्यहाँका जो बिचराको चाहिँ नि बाउविहीन भएका थिए, 3टा फ्यामिलीमा अभिभावकहरू मारिएका थिए, त्यो बच्चा बच्चालाई चाहिँ नि गएर हामीले गएर चाहिँ त्यहाँ गएर मालताल पैसा परिवार बाँडेको थियो। त्यो तस्बिर मेरो क्लिनिकमै छ, त्यो पेपरमा दिएको तस्बिर मेरो क्लिनिकमा छ, त्यो पेपरमा आएको छ। भनेदेखि हामी त्यसरी मधेसको लागि यो संविधान यसरी जारी गर्नु हुँदैन, यो यिनले ब्ल्याकआउट गरे, एकदम ठिक गरे भनेर भन्ने हामीले केही दिन रोक्नुहोस् दौड के नेवाङले भन्छ नि चाहिँ नि होइन, यो चाहिँ नि ओलीजी मान्नुहुन्न, भोलि नै पर्सि ल्याऊ भने त ओली दोषी छन् यसमा नम्बर 1। यो संविधान मधेसले बोलेको बावजुद, मधेसले रिक्वेस्ट गरेर बावजुद सबै काम गरेर मधेसलाई हेप्ने यही ओली, बिहारी बन्ने यही ओली, र अब मधेसको हित अब हितैषी भए ओली।
अनि राजेन्द्र महतोहरूलाई किन यति प्रिय लागे, महन्त ठाकुरहरूलाई यिनै ओली किन प्रिय लागे त डाक्टर साहब?
ओली प्रिय लाग्यो होइन, पद प्रिय लाग्यो। म त भने नि ललिपप चाटे बाबा, यिनले गुलियो ललिपप चाटे भनेर कति क्षणिक स्वार्थको लागि मान्छेले कतिसम्म गिर्दो छ भन्नु त, क्षणिक स्वार्थ। आज हामीले भनेको कुरा गर्दा भएदेखि 2 वर्षमा महन्त ठाकुर प्रधानमन्त्री हुन्थे, हेर्नुहोस् त। आज यो क्षणिक, अब भोलि पर्सि सुप्रिम कोर्ट डिसिजन दियो भने त खतम। भने कस्तो क्षणिक चाहिँ राजनीतिको स्वार्थको लागि के खान गएको यिनीहरूले, किन आफ्नो इज्जत खत्तम पारेको, यो घृणित राजनीति किन गरेको मै त बुझ्न सकिनँ बा।
यसमा अर्को रोचक कुरा छ क्या डाक्टर साहब, गत साल लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा सार्वजनिक गर्दाखेरि मधेसवादी दलहरू पनि केपी ओलीसँगै आए। नक्सा जारी गर्दाखेरि उनीहरू एक ढिक्का भए, एक मत भए। तर त्यही नक्सा जारी गरेको, पारित गरेको संसदमा राजेन्द्र महतोले भाषण गरेका थिए डाक्टर साहब, केपी ओलीको नाम लिएनन् तर सङ्केत थियो, महाकाली सन्धिमा राष्ट्रघात गर्नेहरूलाई टुडी खेलमा लगेर झुन्ड्याउनु पर्छ भने सबले बुझे यो केपी ओलीले भने हो राजेन्द्र महतोले। आज त्यस्तो भन्ने केपी ओलीसँग, केपी ओली राजेन्द्र महतोसँग एक ठाउँमा जानु मान्छेहरूले के भन्न थाले भने यो भारतको खेल हो, भारतले चाहिँ यिनीहरूलाई एक ठाउँमा ल्याइदिएको छ, यी दुइटै भारतले चलाएका शक्ति हुन् भन्छन्। के हो डाक्टर साहब यो?
होइन, यसो नि, भारतले चलाएको नचलाएको त मै भन्न चाहिँ सक्दिनँ, किनभनेदेखि म त्यो भारतको मनमा त म छैन नि।
उनको चाहिँ दिल्लीले के सोच्छ म सोच्दिनँ, तर यो त भन्छु मैले चिन्या देख्या भोग्या कुरा त भन्छु कि लोभ यति बढ्ता, पाप यिनीहरूमा यति बढ्ता रहेछ, लोभी र पापी हुन्, त्यो पो त कुरा। त्यसै अब हेर्नु, हामीले कतिपय कुरा त के हामी आफ्नै मनभित्र यस्तो कलुषित रहेछ, यति कालोपन रहेछ, यति घृणित स्वार्थको लागि हामी आमा पनि बेच्न सक्ने अवस्था जो ओलीले देखाइदियो अहिले, आफ्नो स्वार्थको लागि त आमा पनि बेच्दा रहेछ नि त। आमा भने मातृभूमि टुक्रा टुक्रा गरेर बेच्दा रहेछ नि त ओलीले त। भनेदेखि त्यतिसम्म गर्न सक्ने व्यक्तिहरूले म किन भारतलाई मुछु, म किन चाइनालाई मुछु, किन अमेरिकालाई मुछु?
यो मैले किन जोड्दै भने नि डाक्टर साहब, हिजो बेलुका मात्रै डाक्टर बाबुराम भट्टराईको एउटा अन्तर्वार्ता सार्वजनिक भएको छ। डाक्टर बाबुराम भट्टराईले एकदमै पीडाका साथ एउटा कुरा खोले हिजो, तर त्यो कुरा सार्वजनिक गरेका छैनन्। 13 गते, वैशाख 13 गते बाबुराम मध्यरातमा बालुवाटार पुगे भन्ने कुराको बाबुरामको चौतर्फी आलोचना भयो।
हो।
भस्मासुर भन्ने बाबुराम प्रधानमन्त्री माग्न गए भनेर आलोचना भयो। त्यो कुरालाई हिजो बाबुरामले कसरी भने भने डाक्टर साहब, यदि म 13 गते राति केपी ओलीलाई भेट्न जान्थेन भने देश भद्रगोल भइसकेको थियो, देश समाप्त भइसकेको थियो, एउटा गम्भीर षड्यन्त्र मैले सूचना पाएँ र त्यो लिएर म केपी ओली कहाँ गएँ, त्यो केपी ओलीले सुन्न चाहेनन्। देश यस्तो दुर्घटनाबाट बचेको छ, यो कुरा म कुनै दिन खोल्छु, चाँडै खोल्छु, तर त्यो खोल्ने समय आएको छैन। गम्भीर षड्यन्त्र थियो त्यो दिन, त्यो रात, मध्यरात म कसरी भन्न सक्छु त्यो अहिले भनेर भने के थियो डाक्टर साहब त्यो?
तर उमेशजी, तर उमेशजी मैले बुझेँ नि, उनी त्यत्रो गम्भीर समस्या लिएर गए ओली कहाँ, ओलीले सुन्न चाहेनन्, नचाहेपछि ओलीले केही गरेनन् भने यो त गम्भीर समस्या,
होइन, अझै जारी छ अरे, अझै जारी छ, लडाइँ जारी छ। लडाइँमा भएको कमान्डरले केही कुरा गोप्य राख्नुपर्छ। म अहिले लडाइँमा छु ओलीसँग, त्यो कुरा भयो भनेपछि अब उनले सङ्केत गरे के भने यो व्यवस्था ढल्छ, राज संस्था आउँछ, हिन्दू धर्म आउँछ, के द हिन्दूमा पनि यिनले यो कुरा सार्वजनिक गरेका थिए। त्यो 13 गतेको रातिको कुरा म अहिले भन्न सक्दिनँ, गम्भीर दुर्घटनाबाट देश बच्दैछ। अब त्यो लडाइँमा भावनाले म अहिले भन्दिनँ, लडाइँ सकिएको दिन म भन्छु भने
त्यो कुरा त मिलेन नि त। उनले त्यहाँ ओलीलाई चाहिँ नि गएर भने कि चाहिँ अब राजतन्त्र फर्किन्छ यहाँ भने त यसो मतलब ओलीले नै राजतन्त्र फर्काउनु खोजेको छन्।
हो।
ओली भनेपछि उनले त्यो गएर ओलीलाई भने होलान्, भन्नु त तपाईँले यहाँ राजतन्त्र फर्काउँदै खोज्नुहुन्छ भनेर भने त्यो त गम्भीर कुरा के हो त?
तर के हो त बाबुरामको त्यो गम्भीर कुरो?
बाबुरामको चाहिँ नि हेर्नुहोस्, अलि के बुझ्नुहोस् भने जहिले पनि हरेक व्यक्तिको चाहिँ नि स्वार्थ हुन्छ, उसको आफ्नो उद्देश्य हुन्छ। निजी उद्देश्य र स्वार्थ नभएको मान्छेले के पनि गर्। हामी यहाँ कोही महात्मा गान्धी होइन, यहाँ बीपी कोइराला होइन, हामीहरू यहाँ मनमोहन अधिकारी होइन, हामी पुष्पलाल होइन। यहाँ याद गर्नुहोला, हामी निजी स्वार्थ, निजी लोभ, निजी उद्देश्य, त्यो खराब उद्देश्य पनि हुनसक्छ, बोकेर हिँड्या र बाबुराम भट्टराईको म कसरी मान्नु भनेको दुइटै मिलेन। यहाँ भन्न गएको थियो रे, उसले ओलीले सोध्नन् रे, तर मैले देशलाई गम्भीर रूपमा बचाएँ, खोइ त बचाएँ, तर लडाइँ जारी छ अरे। लडाइँ जारी छ भने के त उसले के अब भने राजतन्त्र फर्किन्छ भने भन्न गयो भनेदेखि उसलाई तिमी भन्यो भनेदेखि तिमीले यही भन्न गएको थियो, उसलाई तपाईँले राजतन्त्र फर्काउँदै हुनुहुन्छ, त्यो त रबिस कुरा हो। त्यसैले बाबुराम भट्टराईले चाहिँ नि आफ्नो अहिले धेरै स्वार्थ छ उनको, हेर्नु उनको अहिले ठाउँ छैन भयो, उनको खुट्टा अहिले जमिनमा छैन, किनभने उनको चाहिँ बेसै छैन, उनीको अहिले कुनै बेस छैन। के उपेन्द्र यादव जति बेस छ आज, बाबुरामको त केही पनि छैन। उनले कसरी चाहिँ म बेस बनाऊ भन्ने परेको छ, तर मान्छेले बाबुरामले चिनिसके, उनले चिनिसकेको चिनेन नि त, माओवादी छोडे, नयाँ शक्ति पार्टी खोले, ठाउँ ठाउँमा चारे, उपेन्द्र यादव पुगे।
तर योमा उनले एउटा के अर्थ लायो भने नि डाक्टर साहब, यो कुरालाई पुरानो पुरातन शैली, मैले जनयुद्धमा सहभागी भएँ, मुगलिनसम्म प्रचण्डहरूसँग सँगै यात्रा गरियो, मुगलिनसम्म जाने हाम्रो लक्ष्य थियो, म गोर्खातिर लागेँ, प्रचण्ड चितवनतिर लाग्नुभयो, सधैँ सँगै हुनुपर्छ भन्ने छैन, बसमा गएको यात्रु अन्तिमसम्म त सबै सँगै हुँदैनन्, त्यसकारण अहिले म यहाँ छु, भोलि म अर्को ठाउँमा पनि हुन सक्छु, डाइनामिक हुनुपर्छ मान्छे, सधैँभरि एउटै ठाउँमा को बस्छ भनेर भने।
तर बाबुरामजीले एउटा जवाफ दिनु पर्यो यसमा। ठिक छ, प्रचण्डसँग तपाईँ साथ हुन्न, तर प्रचण्ड र तपाईँको केले जोडिया तपाईँ दुईजनालाई? माओवादीको फिलोसफी, सिद्धान्त। तपाईँ आज उपेन्द्र यादवसँग जोडिन गएपछि त्यो माओवादीको सिद्धान्त र फिलोसफी कहाँ पुग्यो त? भएको नयाँ शक्ति पार्टी खोल्ने भन्ठाउनु कि तपाईँले त्यही प्रचण्डसँग अलग्गिनु भयो त तपाईँ सही सिद्धान्त बोकेर आउनु भन्न सक्नुहुन्छ। तर जब तपाईँले उपेन्द्र यादव पार्टीमा जानुभयो या जसपामा जानुभयो, तपाईँ त्यो सिद्धान्त बोकेर त अवश्य पनि होइन। त्यो सिद्धान्त बोकेर त्यहाँ गयो भने तपाईँ धोका दिनुभयो। तपाईँले आखिर जसपाको सिद्धान्त माओवादीको हुँदै सक्दैन। तपाईँ त्यो आफ्नो सिद्धान्त माओवादीको सिद्धान्त लिएर त्यहाँ गयो, तपाईँ त उनलाई धोका दिनुभयो, उनलाई त खतम पार्न तपाईँ जानुभएको छ, त्यो देखिन्छ। होइन, तपाईँ त्यहाँ जानुभएको छ, सिद्धान्त नबोकी जानुभएको छ भने तपाईँ सिद्धान्त छोड्नुभयो। अनि तपाईँ चाहिँ प्रचण्डसँग छोड्नु या नछोड्नु व्यक्तिगत के मतलब छ? तपाईँको फिलोसफी र प्रिन्सिपल पनि कुरा छ, तपाईँ त्यो सबै त्याग्नुभयो। तपाईँ चाहिँ हेर्नुहोस्, प्रचण्डलाई धोका दिएर प्रधानमन्त्री बन्नुभयो, अब प्रचण्डको छोड्नुहोस्, माओवादीको जुन तपाईँ फिलोसफी त्यो धोका दिएर तपाईँ जसमा पनि जोइन गर्नु त्यो तपाईँको कुरामा बढी कुटुक रहेन के। बाबुरामजी ठिक कुरा हो, व्यक्ति छोड्नुभयो, मुगलिङबाट तपाईँ अलग हुनुभयो, तर सिद्धान्त त छोडेको थिएन होला। अब तपाईँ सिद्धान्त छोडेपछि यो बुझ्नुपर्छ हामीले कि नि प्रचण्डले पनि आफ्नो सिद्धान्त छोडे, तपाईँले पनि छोड्नुभयो, अहिले त्यो सिद्धान्त बोक्नु त विप्लव नै हो या चाहिँ मोहन वैद्य नै, हामीले त्यही भटार्नुपर्छ।
अब नि डाक्टर साहब, बाबुराम भट्टराईले एउटा प्रश्न के भन्यो भने केपी ओली विदेशीले चलाएका शक्ति हुन्, केपी ओलीसँग आफ्नो भिजनै छैन, केही पनि छैन, केपी ओली र राजेन्द्र महतोहरूलाई एक ठाउँमा ल्याइदिने विदेशी शक्ति नै हो, विदेशी शक्तिकै इसारामा केपी ओली चलिरहेछन् भनेर उनले भने।
त्यसो भएदेखि राजेन्द्र महतो र उपेन्द्र यादव मात्रै, उसलाई मात्रै महतोलाई मात्रै ल्याएको भएदेखि त इन्डियालाई थाहा छैन कि चाहिँ यो त कच्चा हुन्छ। आखिर मधेसलाई लिने हो भने त उपेन्द्र यादव नै चाहिन्छ। साँच्चीकै मधेस नै लिने हो भने त मधेसको आज जेसुकै भने पनि सबभन्दा पावरफुल नेता त म वयोवृद्ध खारिएको नेपाललाई चाहिने जुन मैले महन्त ठाकुरले भन्थेँ नि, त्यो मैले भने होइन। आजको दिनमा यो फुटको अवस्थामा जो पुगेको छ उनीहरूको, आज त हेर्दाखेरि त बेस, त्यो तगडा बेस, जुझारु बेस त उपेन्द्र यादवसँग छ। के भारतले उसलाई लिँदैन थियो र? उनलाई र सबैलाई मिलाएर ल्याउनु त उनलाई फुटाएर भारतको त मधेसप्रतिको त्यो थियो भनेदेखि त भारतले चाहिँ नि उपेन्द्र यादवलाई छुटाएर अलग्याएर यिनलाई मात्रै ल्याउँछ नि, उनीहरूलाई थाहा छ यिनीहरू कमजोर छन्, ऊभन्दा त उपेन्द्र यादवभन्दा धेरै कमजोर छन् यिनीहरू बेसमा त। त्यो बेसिकमा त्यस कमजोरलाई लिएर कुनै पनि मुलुक या कुनै पार्टी या कुनै पनि गभर्मेन्ट जाला कमजोरसँग मिलेर, ऊ त पावरफुलसँग जानु छ।
तर नि डाक्टर साहब, नेपालमा किन नेताहरूले यो भारत कार्ड यति प्रयोग गर्छन् कि सत्तामा आउन अथवा ठुलो पार्टी बन्न अथवा जे एउटाले अर्कोलाई भारतीय एजेन्ट भन्ने
एउटा कुरा त बाबुरामलाई सोध्नुहोस्, बाबुराम त माओवादी टाइमदेखि नै भारतको एजेन्ट भनेका छन् बाबुराम।
किन भनिन्छ डाक्टर साहब नेपालमा?
किनभनेदेखि नेपालीको बानी कस्तो भनेदेखि आफू यहाँ गल्ती गर्ने, आफू केही पनि नगर्ने, अनि सबै दोष चाहिँ विदेशीमा थुपर्ने र त्यो थुपर्ने चुट्ने भाँडो चाहिँ भारत बनेको थियो। अब आएर सायद कुनै बेलामा चुट्ने भाँडो चाइना पनि बन्नेवाला छ। कि चाइनाको यहाँ कहिले पनि चलखेल हुँदैन थियो, चाइनाको जे भए पनि भित्रभित्र हुन्थ्यो, धेरै केही देखिन्थ्यो। भारतको ओपन बोर्डरको हिसाबबाट, मधेस तराईको हिसाबबाट चाहिँ नि जहिले पनि उनलाई नै दोष जे गर, यहाँ कुकुर कुल्चेर मऱ्यो भने भारतको दोष, कुखुरा कुल्च्यो भने भारतको दोष हुन्थ्यो। त्यो भारतलाई सधैँ चुट्ने भाँडो नेपालीहरूले पाएका थिए। जे दोष आफ्नो दोष, त्यो चाहिँ दोष आफ्नो हुन्छ, लगाउने चाहिँ चाह चाहिँ भारतमा हुन्थ्यो। त्यो अटोमेटिक हाम्रो यहाँ वर्षौँदेखि चलेको कुरा चाहिँ हो यो। त्यसैले त्यो अचम्म मान्नु पर्दैन त हो। यो पनि पक्का छ कि हाम्रा नेताहरू यहाँ आशीर्वाद दिनलाई चाहिँ नि भारत चाहिँ नि 7 सालभन्दा पछि हो, 7 सालमा त त्रिभुवन नै गएका हुन् नि, भारतमा शरण लिएका हुन्। सो 7 साल पछिको जुन पोलिटिकल सिस्टम आयो ती सबै त भारत परस्तै नै हुन् नि, पक्का हो।
अब नि डाक्टर साहब, अब अहिलेको अर्को एउटा जल्दो बल्दो विषय छ, केपी ओलीले राजेन्द्र महतोलाई उप प्रधानमन्त्री सहरी विकास मन्त्री बनाए, 15 सिट भएको महन्त राजेन्द्र महतोले 10 सिट पाएको छ मन्त्रालय।
हो
हेर्नु त डाक्टर साहब, यति दिएर कुर्सी जोगाउन थाले केपी ओलीले भन्छन्, तर मन्त्री भएको क्षणभरमै केही मिनटमै राजेन्द्र महतो विवादको दलदलमा फसे, उनको विस्फोटक यात्रा सुरु भयो।
हो त नि।
उनले मन्त्रीको शपथ ग्रहण लगत्तै जब मन्त्रीको पदभार सम्हाल्न पुगे, बहुराष्ट्र नेपाल बनाउनु पर्छ, बहुराष्ट्र राज्य हुनुपर्छ नेपाल भने, त्यति मात्रै होइन, बहुराष्ट्र राज्य नेपाल बनाउन मुक्तिकामी आन्दोलनलाई निष्कर्षमा पुर्याउन हामी सरकारमा आएका हौँ, अब हाम्रो काम त्यही हुन्छ भनेर यस्तो विवादास्पद कुरा बोले, यसले के सङ्केत गर्छ डाक्टर साहब?
यो सबभन्दा पहिले चाहिँ नि राजेन्द्र महतोलाई म एकदमै चाहिँ नि एकपालि कङ्ग्रेचुलेट गर्छु। उनले आफ्नो इज्जत खत्तम पारेर जुन ओलीकहाँ जोड्ने गएको थिए नि, उनले त्यो इज्जत अब बचाऊ मधेसमा, मलाई त चुट्छन् अब त, अब मधेसमा त मलाई चुट्छ हेर्नुहोस्, आज नचुट्लान् तर एक महिनामा त चुट्छन् मलाई। अब कसरी म नाक मुख बचाउँ मधेसमा? काठमाडौँ बस्दा त म ओलीसँग मिलेँ, प्रधानमन्त्री खान गएँ, उप प्रधानमन्त्री खान गएँ, यहाँ त वाह वाह भएको छ मेरो, अब अफिसमा जाँदाखेरि फुलमाला लगाइन्छ मलाई, सही पनि म चट्ट गर्छु मेचमा बसेर, तर मधेसमा त मलाई थुक थुक गर्छन् एकै महिनाभित्रमा। अब म मधेसमा कसरी बचौँ? यो उनले मधेसको आफ्नो निजी कार्ड खेलेका हुन्, तर यसमा राष्ट्रघात चाहिँ नि भयो। कस्तो गयो, आफ्नो बचाउलाई ठुलो गल्ती गरेका राजेन्द्र महतोले। त्यो आफ्नो जति इज्जत मधेसमा कमाएका थिए नाकाबन्दीबाट, उनको त पुँजी भनेको त नाकाबन्दी नै हो, उनको पुँजी भनेको नाकाबन्दी हो। उपेन्द्र यादवको चाहिँ मधेस आन्दोलन हो, तर यिनको त नाकाबन्दी मात्रै हो उनको पुँजी मधेसमा। त्यो पुँजी जुन उनले गरेका थिए त्यसको ब्याज खान पर्थ्यो। अनफर्चुनेटली उनले सबै चाहिँ ओलीको पोल्टामा गएर ब्याज स्याज सबै उनको पोल्टामा हालिदिएर उनी अब भिखमङ्गा भएका छन्। अब त्यो कहाँबाट उमारे, त्यो पैसा जुन मैले गुमाएँ कहाँबाट उमारेँ भन्दाखेरि अब गयो सबै।
अनि यो खेलेपछि फेरि मधेसमा बचे खुचेको इज्जत रहला। कोही पनि त्यहाँ अलि उधङ सिपी रावतहरू त चेन्ज भइसके, गोइतहरू पनि चेन्ज भइसके, अब त्यहाँ बचे खुचे कुनै युवाहरू छन्, अझ पनि यो नारामा दौड्नु छन् कोही छन् भनेदेखि त्यहाँ गए चाहिँ युवाहरूले अलि कसरी कसरी नि राजेन्द्र महतो जिन्दाबाद भन्ने अवस्था ल्याउन सकिन्छ कि भनेर यिनले यो एउटा नचाहिनो खालको राष्ट्रघाती खालको तर उनको आफ्नो चाहिँ नि निजी भयङ्कर स्वार्थी खेल उनले खेले र उनलाई म भन्छु वेल डन, तपाईँले आफ्नो बचाउ गरेर त खुबै जान्नु भएको छ, तर यो बस्ने कुरा जुन गर्नुभयो राष्ट्रघात त भयो नै, तर तपाईँ यसमा बस्नु होला र मान्छे तपाईँ चिन्दैनन् र क्वेसन त्यो आउँछ, क्वेसन त्यहाँ आउँछ।
अब प्रधानमन्त्रीलाई मन्त्रीबाट बर्खास्त गर्न अनुरोध गरिसके मान्छेहरूले। केपी ओली यति बेलासम्म बोलेका छैनन्। राजेन्द्र महतोले यो बोलिसक्दा, यो राष्ट्रघाती शब्द बोलिसक्दा राजेन्द्र महतोले दिउँसो फेरि दोहोऱ्याए राति बोलेको कुरा, तर फेरि टिक्न सकेनन्।
हो
राति एउटा विज्ञप्ति निकाले त्यही दिन राति, मैले यस्तो भन्न खोजे होइन, मेरो गलत व्याख्या गरियो, मैले जातीयता, बहुजाति, बहुधर्म, बहुसांस्कृतिक अक्षुण्ण राख्नलाई संविधान संशोधनमा कुरा राख्नलाई गरेको भनेर विज्ञप्ति निकाल्यो, तर जनताहरूले मानेका छैनन्।
हो, सुन्नुहोस्
राजेन्द्र महतोले झन् ठगे, झन् झुटो बोले भनेर उनको घरमा समेत ढुङ्गामुढा भइसक्यो।
सुन्नुहोस्, त्यसैले सुन्नु, राजेन्द्र महतोले आफ्नो गर्नुपर्ने काम गरे।
डाक्टर साहब, अब के गर्नुपर्छ? प्रधानमन्त्री ओलीले हटाउन सक्छन्?
लोभ पाप थियो, ओलीसँग मिल्न गए, आफ्नो पुँजी सबै भएको मधेसमा भएको बचेको इज्जत गुमाए, खत्तम पारे यो ओलीसँग मिल्न गएर। कि ओली त मधेसको द्रोही नै हो, मधेस विरोधी मात्र होइन, मधेसको द्रोही हो ओली। किन मैले चाहिँ संविधान आउँदाखेरि मैले त भोगेको छु कुरा, अरूको मधेसको त कुरै छोड्नुहोस् भनेदेखि ओली मधेसको द्रोही नै हो। त्यस्तो द्रोहीसँग मिल्न गएपछि चाहिँ नि मधेसले के भन्दा त्यसमा आफ्नो बचाउ चाहिँ नि यिनले राजेन्द्र महतोले गर्न गए भइगयो, उनले आफ्नो बचाउ गर्न खोजे, मान्छे अधिकार छ बचाउ गर्नुको लागि त्यो, तर त्यसमा राष्ट्रघात हुने कुरा चाहिँ गरे। अब यो कुरा छोडौँ, अब ओलीको कुरा हो। तपाईँले भन्नु ओलीले के न के बोल्नुपर्छ, के बोल्ने? गर्नसम्म चाहिँ नि धोका दिइसके, राष्ट्रलाई धोका दिइसके। जब तपाईँ भन्नु संविधान च्यात्ने व्यक्तिलाई उनले ल्याएर चाहिँ मन्त्री उप प्रधानमन्त्री ल्याउँछ भनेदेखि त ओली जतिको धोकेबाज को भयो? ओली जतिको धोकेबाज राष्ट्रको लागि को भयो? उनको स्वार्थलाई मिल्यो होला, उनको पार्टीलाई पनि म भन्छु एमाले पार्टीलाई पनि आज यस्तो संविधान च्यात्ने व्यक्तिलाई तत्काल ल्याएर बनाउनु यो कति जायज थियो हो। जुन बेला चाहिँ नि ओली फ्याँक्ने आन्दोलन चलेको थियो, सबै अन्यलको अवस्थामा थियो, ओली एनी अब हट्नै पर्ने अवस्था जो हामीले पनि भनेका थियौँ, त्यस बेलामा मिलिजुली सरकार बनेको भए सबैले मानेर चाहिँ अब चाहिँ नि एउटा कमन प्रधानमन्त्री चाहियो भन्दाखेरि दलीय हिसाबले होइन, वयोवृद्ध सिनियर खारिएको संसदमा सबभन्दा सिनियर मान्छे ल्याऊ भन्दा हामीले महन्त ठाकुर भने हो, तर महन्त ठाकुरलाई त्यो संविधान च्यात्ने ग्रुपको भने होइन, व्यक्तिगत रूपमा भनेको थियौँ। अनि यो पनि मैले भनेको थिएँ कि चाहिँ नि अब यसमा जसपाले विरोध नगरोस्, जसपाले विरोध नगरोस् भनेको थिएँ, मतलब पार्टीले विरोध नगरोस्, नेपाललाई एउटा व्यक्ति चाहिएको छ, व्यक्ति भनेको महन्त ठाकुर। आज त के हो भने ओलीले त व्यक्ति मात्रै नल्याए होइन कि उनले त पुरा जो चाहिँ नि त्यो पार्टी नै जसले चाहिँ जलाएका थिए उपेन्द्र यादवले बाइपास गरे र ल्याएपछि ओली त्यसमा ठुलो दोषी हुन्। उनले के अहिले के बोल्ने, उन के बोल्ने के ठाउँ छ
अब हटाउन सक्छन्? राजेन्द्र महतोले यत्रो विरोध भएको छ, सर्वोच्चमा मुद्दा पर्यो, 25 वर्ष जेल सजायको माग गर्दै राजेन्द्र महतोलाई
होइन। ओलीले अहिले त गर्न उनलाई थाहा छैन होला, ओलीलाई थाहा छैन कि राजेन्द्र महतोलाई मैले ल्याउनु हुँदैन थियो भनेर थाहा छैन होला। मलाई बताउनुहोस् त, उनलाई के थाहा नहोला, विरोध हुन्छ थाहा नहोला, तर के निजी स्वार्थ नि ओलीको त जे ओली गर्छ ओलीको लागि मात्रै हो।
के को लागि ल्यायो त डाक्टर? कुर्सी बचाउन।
ओलीको हेर्नुहोस्, ओली म पहिले त भनेन for Oli, by Oli, of Oli, ओलीको त सबै कुरा for the people, by the people, of the people. म तर कतिचोटि मैले तपाईँको टिभीमा भनेको छु, for Oli, by Oli, of Oli मात्रै हो।
तर नि
ओलीको आफ्नो निजी स्वार्थबारे केही पनि छैन। ओलीले आफ्नो पार्टी पनि बचाउनु होइन, देखिहाल्नुभयो नि। ओलीले आफ्नो निजी स्वार्थ बचाउनुको लागि जे गर्छन् गर्छ, त्यही देखिया छ अहिलेसम्म। अब त्यसको लागि चाहिँ नि राजेन्द्र महतो जुन लिए उनलाई थाहा छ कि पुरा विरोध हुन्छ, तर उनलाई के छ भने घमण्ड, म यसमा पनि पेलेर हिँड्न सक्छु भन्ने परेको छ। अब सायद त्यो चाहिँ नि यो सबैलाई सधैँ झुक्क्याउनु चाहिँ सकिँदैन भन्ने कुरा अब सायद ओलीले पनि नराम्रोसँग सबक सिक्ने बेला चाहिँ आयो।
अब डाक्टर साहब अझ रोचक कुरा के छ भने राजेन्द्र महतोको बारेमा त व्यक्तिगत प्रश्न समेत उठ्न थाले। उनी नेपालका नागरिक होइन रहेछन् भन्ने कुरा थाहा भइसक्यो। उनी त बिहारको सीतामढी जिल्लाको राजेन्द्र सुडी रहेछन्, आइसक्यो सामाजिक सञ्जालमा।
ए
नागरिकता भारतको रहेछ, 21 सालमा एयरपोर्टमा लोडरको काम गर्न आएको भनेर सबै छताछुल्ल भइसक्यो।
ए
तिनले नागरिकता पाए र तिनको नागरिकता अहिले अख्तियारमा मुद्दामा छ, जुन ओलीकै निकट मान्छेले मुद्दा हालेर रहेछन् पहिला।
ओलीले त बिहारी भने हो नि त राजेन्द्र महतोलाई बिहारी भनेर आरोप लगाएका, त्यो नागरिकता अहिले अख्तियारमा छ, त्यो नागरिकताको मुद्दा समेत ओलीले रोकिदिइसके भन्ने कुरा आयो।
हो भने हो।
भनेपछि नागरिकताकै विवाद छ, भनाइकै विवाद छ, संविधान जलाएको विवाद छ, त्यस्ता मान्छेलाई बोकेर आएका ओलीको टेकेसो बन्न सक्छ नि त राजेन्द्र महतो अब सरकार टिकाउने।
ओके त खतम भयो। यसमा त भने नि ओलीले ज्यादै बढ्ता घमण्ड, ज्यादै बढ्ता चलाक, ज्यादै बढ्ता सकुनी राजनीति चलाउनु जुन खोजे, अब उनको चाहिँ नि मैले अस्ति भने काउन्टडाउन सुरु भने होइन तपाईँहरूलाई, 100, 99, 98बाट अब काउन्टडाउन सुरु भयो। अहिले त मलाई लाग्छ 70सम्म आइसकेको छ त्यो काउन्टडाउन त। त्यसैले ओलीको अब चाहिँ नि पुरा राष्ट्रले बुझ्यो कि यी मान्छे राष्ट्रवाद पनि होइन रहेछ भने अब त पक्का भयो नि।
अनि हिजो बिहारी देख्ने राजेन्द्र महतो आज कसरी ओलीले त्यस्तो नजिक देखे होलान् कि मान्छे हेर्नुहोस् त जन जनको मुखमा छ।
होइन, जुन व्यक्तिले चाहिँ नि हाम्रो भूमि नक्सामा चाहिँ हालिदिन्छ तर भएको साँच्चै भूमि चाहिँ भारतमा पठाउँछ, त्यसलाई त्यस्तो व्यक्तिले चाहिँ नि राजेन्द्र महतोले उताबाट यता ल्याउँछ भने के अचम्म भयो? हाम्रो भूमि उता पठाउने व्यक्तिले उताबाट एउटा व्यक्ति यहाँ ल्याउँछ भने के अचम्म कुरा भयो? राष्ट्रवाद जो भन्छ त्यो त होइन नि,
अब म अन्तिममा छु डाक्टर साहब। जस्तो यति कुरा गरिसकेपछि ओली अब खतम, कुर्सी बचाउनलाई ओली भएभरका उपाय लगाएका छन्, माधव नेपालहरूलाई पनि अब ललिपप देखाउँदैछन् डाक्टर साहबको भाषामा।
खत्तम।
अब भनिदिनुहोस् डाक्टर साहब, यो बालुवा र गिट्टीको कुरामा पनि ओली निकै विवादमा तानिए। बजेटमै हिमालयको पानी बेच्ने, गिट्टी बालुवा बेच्ने र देशलाई ऋणमुक्त बनाएर धनी बनाउने भनेर लेखियो डाक्टर साहब। के साँच्चीकै गिट्टी बालुवा बेचेर देश धनी हुन्छ डाक्टर साहब? कस्तो गरे, के काम गरे?
तपाईँको आमालाई बेचेर त्यो पनि छिया छिया पारेर औँला हात सतीदेवीको जस्तो गरेर अङ्गभङ्ग चाहिँ गएर बेच्दै बेच्दै गएर त्यो प्रगति हामीलाई चाहिन्छ। हामी चेलीबेटी बेच्दाखेरि हामी यत्रो चाहिँ अहिले काण्ड मचिया छ हामीलाई। हाम्रो नेपालका चेलीबेटी बेचिया छन्, अब नेपालको आमा पनि बेच्न आँट्यो। जननी जन्मभूमिश्च मातृभूमि केलाई भने? मातृभूमि भने के हो? त्यसको छिया छिया गरेर हिजो जन्मदेखि चुरेको चाहिँ ग्रुप चाहिँ छ नि, चुरे बचाउ छ नि एउटा के राष्ट्रपतिको अभियान।
अभियान छ
हिजो खुब ठुलो चाहिँ उ गरिकन मिटिङ गरिकन प्रेस कन्फरेन्स गरिकन नि यो हामीले चुरेकोलाई सबै चुरेको भनेको छ, हाम्रो चुरे हामीले संरक्षण गर्ने, चुरे हेर्न जानुहोस् त। यी मान्छे मैले बुझिनँ, यी बसेका छन् कुर्सीमा बसेर नि प्रेस कन्फरेन्स गरे, चुरे हेर्न मात्रै जानुहोस् कि कुन अवस्थामा छ। मैले त देखाएको छु, खत्तम छ यहाँ उत्खनन गरेर त्यहाँ त हाम्रो आमाको त छिया छिया पारेका, यी त बलात्कारी हुन्। यी यो जुन अहिले उसमा हाले, बजेटमा जुन हाले, यस्तो कुरा पनि गर्नुहुन्छ। पानीको म बुझ्छु, किन पानी भनेको आखिर बगेर तिनै जाने हो होइन, सामाजिक कुरा।
होइन, पानी त सामान्य कुरा छ।
यो त नि गिट्टी बालु हाम्रो पहाड पहाड ध्वस्त गरिसके यिनीहरूले त। रोप त अवैध खनन भइरहेको छ त्यहाँ त, लाइसेन्स पनि छैन। अब त लाइसेन्स दिने हिसाबले सबैले जो आउँछ लाइसेन्स, किनभने हाम्रो त पैसा चाहिएको छ, जतिले चाहिन्छ लाइसेन्स दिन्छु, खत्तम पार, जङ्गल पनि खत्तम पार, नदी पनि खत्तम पार, जति हुन्छ हामीलाई बेच, हामीलाई प्रगति चाहिएको छ। नेपाललाई होइन, मलाई प्रगति चाहिएको छ, मलाई पैसा चाहिएको छ, मलाई विदेशमा पैसा पुऱ्याउनु परेको छ, मलाई अमेरिका भाग्नु छ लटरी लिएर, अनि मलाई त्यो पैसा वहाँ पुऱ्याउनु छ मलाई। त्यो देश बचाउनु त यो होइन बा, आमा बेचेर देश बच्छ, आमा बेचेर देश बचाइन्छ, आमालाई छ्या छ्या पारेर बेचेर चाहिँ नि अङ्गभङ्ग गरेर चाहिँ नि देश बचाउँछ, के नचाहिने कुरा गरेर त्यसले यस्तो। अब त्यो ओली यो बजेट ल्याउनु ओलीको सरकार हो कि होइन? त्यो बजेट ल्याउनु अगाडि त ओलीका यो पक्कै पनि हाम्रो पौडेलजी पुगेको छ कि छैन, ढेपी पुगेको छ भनेदेखि ओलीले अब के कुन नाक मुखले भने कि ओली राष्ट्रवाद, इलेक्सन जिते भारतको एन्टी गरेर राष्ट्रवाद भने, चुच्चे ना उ गरे राष्ट्रवाद भने, अब कसरी राष्ट्र अन्त यो महतोलाई ल्याएर चाहिँ नि तपाईँले भनिहाल्नु आखिर इन्डियन नागरिक, त्यसमाथि संविधान जलाउँछन्, त्यसपछि यो त्यो गरेर आखिरमा उप प्रधानमन्त्री बनाउँछन्, नम्बर 1। अब यतापट्टि आएर चाहिँ नि हाम्रो चाहिँ नि गिट्टी बालुवा उता पठाउँछन्, यिनलाई राष्ट्रवाद कसरी भन्ने? ओली त अब नाङ्गे भयो, कम्प्लिट नाङ्गे
अब नि डाक्टर साहब, अब नागरिकता सम्बन्धी अध्यादेशको विरोध, गिट्टी बालुवाको विरोध, राजेन्द्र महतोलाई मन्त्री बनाएको विरोध, संविधान च्यातेको विरोध, यी सबैको विरोधको भेलबाडीले ओलीलाई कहाँ पुर्याउँछ, कहाँ भेटिन्छ डाक्टर साहब ओली?
हो। ओली अब दुई तर्फबाट हेरौँ, तपाईँ र मेरो तर्फबाट पनि हेरौँ र ओलीको तर्फबाट हेरौँ। ओलीको तर्फबाट मलाई कसले छुन सक्छ? त्यो मलाई कसले छुन सक्छ? म त सर्वे सर्वा ब्रह्मा विष्णु महेश मै नै हुँ। म सृष्टिकर्ता पनि हुँ, म रक्षक पनि हुँ र म संहारकर्ता पनि हुँ। मै हुँ, संसद भङ्ग पनि गर्ने मै हुँ, संसद बोलाउने पनि मै हुँ। उसलाई त्यो परेको छ। त्यो ओलीको तर्फ हेऱ्यो भनेदेखि उनलाई कसैले छुन सक्दैन, उनी अमर, अजय, अमर, कहिले नमरिने, ऊ चाहिँ नि अष्ट चिरञ्जीवी मध्येमा एउटा परेका छन्। त्यो उनको तर्फबाट। हाम्रो तर्फबाट ओली पतन भए, ओली अब खत्तम भए, उनी नाङ्गिए र ओलीको यो घमण्ड उनको यो अहिले आएर चाहिँ यो सकुनी खालको राजनीति, चाणक्य खालको होइन, सकुनी खालको राजनीति र त्यसमाथि गएर अहिले देशमाथि ओलीको सरकार र ओलीले नै जुन कि विश्वासघात गर्दै गएका छन्, चाहे त्यो महतोलाई लिएर होस्, चाहे त्यो बालुवा गिट्टी बेचेर होस्, चाहे चाहिँ नि जुनसुकै कोणबाट हेरौँ, यही अहिले भ्रष्टाचार त्यत्रो भयो कोभिडको टाइममा, यो कोभिडको अहिले पनि चलिराखेको छ, त्यत्रो भ्रष्टाचार नाक मन्त्री हुँदाखेरि एक शब्द भ्रष्टाचार भएकै भने 32.5 करोड उनको नाक मन्त्री भ्रष्टाचार हुँदाखेरि, मान्छे मर्ने भ्रष्टाचार हुँदाखेरि, क्रिमिनल भ्रष्टाचार हुँदाखेरि उनले चाहिँ त्यो पनि देख्दैनन्। यतिसम्म चाहिँ नि मुलुकलाई हेप्ने, यतिसम्म मुलुकमाथि विश्वासघात गर्ने, यतिसम्म चाहिँ नि गर्ने ओलीलाई अब आएर जनताले कुन रूपले उनको नजर एउटा होला, हाम्रो नजर अर्को होला, र साँच्चै भनौँ भने त महतोको नजर पनि अर्कै होला, किनभने महतोले पनि अर्कै दृष्टिकोण हेरेर हुन्छन्। आज त गएँ त गएँ, ओलीलाई मैले बेकुफ बनाएर म त गएको छु, अब त्यहाँ गएँ मैले त भनिहालेँ म त बहुल राज्य मलाई चाहिन्छ, म त यो सिस्टमभित्रबाट बिगार्न आएको भनेर उनले पनि त्यो सोच्या होला। भनेदेखि यस्तो खालको राजनीति गरेपछि मुलुक अगाडि कसरी बढ्न सक्छ? त्यसैले अब तत्काल सुप्रिम कोर्टले यो हामीले उनलाई फोर्स गरे होइन, उनलाई इन्फ्लुएन्स गर्न खोजे त सुप्रिम कोर्टले अवश्य पनि सबै कुरा विचार गरेर चाहिँ अब गर्लान्। तर सुप्रिम कोर्टमा धेरै प्रश्न चिन्ह उठ्यो, अब त धेरै ठुलो प्रश्न उठ्यो। अस्ति एक ग्रुप न्यायाधीशलाई यो पक्षले विरोध गर्यो, अब अर्को ग्रुप आएको छ जो सिनियर आयो, अब सरकारी पक्ष विरोध गर्यो भने मतलब के देख्यो भने सेटिङमाथि सेटिङ भएको छ त पक्का पक्की। यो त अहिले जुन सरकारी पक्षमा जुन न्यायाधीशको विरोध भएको छ नि, प्रष्टै देखियो कि चाहिँ नि यो सेटिङबाट भएको कुरा, किनभने अघिल्लोचोटि सेटिङबाट भएको रहेछ र कति प्रयासबाट बारका चिफहरूले, बारका लयरका ग्रुपहरूले र लयरहरूले गएर चिफ जस्टिससँग चाहिँ फोर्स उनलाई हात बाँधेर भए पनि गराए त आखिरमा चाहिँ नि सुप्रिम कोर्ट के ऊ वरिष्ठ अदालतमा गराए। त्यो गर्ने बित्तिकै सरकारी पक्षमा विरोध हुन थाल्यो, यसको मतलब सेटिङ त भएर रहेछ, त्यो अब विश्वास कसरी गर्ने? तर त्यही पनि हामी भन्छौँ सुप्रिम कोर्ट सुप्रिम कोर्ट नै हो। हामीले जतिसुकै जे भए पनि बाबा आफ्नो इज्जत नगुमाऊ यसरी सुप्रिम कोर्टले, र सुप्रिम कोर्टले सबै कुरा विचार गरेर निर्णय गर्ने। सुप्रिम कोर्ट भनेको न्याय हेर्ने, कानुन हेर्ने, संविधान हेर्ने हो, तर साथसाथै मुलुक पनि हेर्ने, मुलुकको संरक्षण गर्ने, मुलुकको शक्ति कायम राख्ने चाहिँ नि मुलुकको जनतालाई बचाउने पनि शक्ति हो त्यो। त्यसले आफ्नो त्यो भूमिका पनि बिर्सिन चाहिँ हुँदैन। तर त्यो न्याय विरोध हुँदैन, संविधान विरोध हुनु हुँदैन, त्यो कानुन विरोध हुँदैन, तर यी सबैको सम्मतमा चाहिँ राष्ट्र बचाउने काम सुप्रिम कोर्टको न्यायाधीशहरू गर्नुपर्छ। उनी पनि आखिर नागरिक हुन्, तर उनी उच्च कोटीमा पुगेका नागरिक हुन्, जहाँ चाहिँ उनले गरेको कुरा विवाद हामी फैसलामा विवाद गर्न सक्दैनौँ। त्यसैले उनको फैसला हामी आशा गर्छौँ चाहिँ नि जनताको हितमा, राष्ट्रको हितमा र अहिले कोरोनाको महामारीको बिचमा चाहिँ नि अर्को इलेक्सनमा तत्काल जाऊ भन्ने खालको निर्णय अवश्य पनि आउने छैन भन्ने मैले विश्वास लिएको छु।
हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद।
Thank you, thank you.